श्रम अभियानलाई यहाँसम्म ल्याउनका लागि अनेक परीको अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, बाठे भन्थे, होइन? अझै पनि भनिरहेको छ नि, छैन? छैन। तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन। सुनिन्छ यतिको बोल्दा? खासखुस नगरौँ है, एकअर्कासँग हुन्छ सर, एकछिन म बोलाउँछु। खासखुस नगरौँ, एकअर्कासँग नबोलौँ है, एकअर्कासँग नबोलौँ है। पछाडितिर पनि एकअर्कासँग नबोलौँ। फोटो पनि भरे खिचौँ, भरे खिचौँ है, भरे खिचौँ बहिनी। ल सबैजना सुनिँदैन? यति नै हो साउन्ड। साउन्डको पनि मेरो पनि, यसको पनि मेरो पनि यति नै हो, छैन। ल हौ, ब्याट्री छैन होला, हामी त त्यस्तो हुन्छौँ नि त। बल्ल बल्ल साउन्ड बक्स आउँछ, ब्याट्री हुँदैन। ब्याट्री हुन्छ फेरि माइक्रोफोनले काम गर्दैन। एकछिन हेर्नु है त, बिचमा बिग्रिन्छ कि बिग्रिँदैन रहेछ, पर्दैन। यो यही मेरो ठुलो छ, यो ठुलो छ, ठुलो छ, यही हो। ल यहाँ राख, यहाँ राखौँ। खोइ यो साउन्डको उसमा एरेन्जमा खोइ खोइ हाम्रो गीतको एरेन्ज खोइ कता हो? खोइ ए यहाँ रहेछ। ल माइक्रोफोन कता हो? ठिक बनाउँदै गर्नु। अलि रेला रेला गर्ने बानी छ है, त्यसले गर्दा स्टन्ट गरेको पनि भन्छ। ल सबैजनालाई एकछिन सिरियसली है, सबैजनालाई एकछिन सिरियसली अलिक गम्भीर भएर सुन्नका लागि मैले अनुरोध गरेँ। नबोल्नु, ल बोल, इम्पोर्टेन्ट छैन है त्यो कुराहरू। ल तपाईँले जो साथीसँग अहिले बोल्दै हुनुहुन्छ त्यो त्यति इम्पोर्टेन्ट छैन, जे मैले भन्नेवाला छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। आज श्रमबार 2082 सालको असोज महिनाको चाहिँ 25 गते हामी बराह क्षेत्र नगरपालिकाको यो चाहिँ ठाउँमा छौँ। यो बगुवा खोला भन्छ यसलाई, नयाँ मान्छेहरूको लागि मैले भन्नु खोजेको बगुवा खोला, त्यसको पूर्वतर्फको तीरमा बसिरहेका छौँ। र हामी आज यहाँ श्रमदान गर्न आएको हो होइन। हाम्रो मुख्य उद्देश्य काम गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी काममा फोकस हुन्छौँ। काममा फोकस हुनका लागि हामी के काम गर्छौँ त भन्ने जरुरी छ, के अरे बुझ्न जरुरी हुन्छ। हामी अब यो यताबाट हाम्रो छैन खानेपानीको माकुमजी, हाम्रो ओमजी लगायतका साथीहरूको अगुवाईमा उहाँहरूलाई पछ्याउँदै, खुसी खुसी हुँदैन है, खुसी खुसी हुँदैन, उहाँहरूलाई पछ्याउँदै हामी कमिलाको ताँत जस्तो भएर जान्छौँ है, माथि जान्छौँ। उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ। मलाई विश्वास छ अहिले कताबाट जाने भन्ने बाटो उहाँहरूले पहिल्यै सक्नुभयो होला। माकुमजीले हात उठाइदिनु त कहाँ हो? ए यहाँ है, यी साथीहरू यहीँ हुनुहुन्छ। र हामी सबैजनाले औजार लानुपर्छ। दिनेशजी सबै औजार लिएको हो? सबै औजार ल्यायो, पर छैन होइन त, के लिनु जानुपर्छ? सुन्नु है, अब नबोल्नु है, एकछिन भरे बोल्नुपर्छ, फेरि तपाईँहरूको पालो आउँछ, म छोडिदिन्छु। त्यो औजार हाम्रो छैन, सबै औजार बोक्नुपर्छ। कुनै ठुलो झम्पल छ, कुनै सानो खालको खन्ती छ, कुनै बन्चरो छ, कुनै तपाईँको छैन ढुङ्गा फुटाउने घन होला, बेल्चा होला, के के छ, सबै औजार हामी बोकेर जान्छौँ। पानी हामीलाई भरे प्यास लाग्छ, यो पानी पनि बोकेर जान्छौँ होइन। अलिक बलियो बलियो खालको, म जस्तो भन्नु मिल्दैन होइन, म जस्तो खालको बलियो खालको मान्छेहरूले पानी पनि बोक्नुपर्छ। एक एक कार्टन पानी बोक्दाखेरि हुन्छ होला, अलिक केटाहरू आउनु भएको छ होला होइन यहाँ, अलिकति म जस्तो खालको बलियो खालको हुनुहुन्छ दुईजना, एकजना मात्रै रहेछ, केही छ, ए थुप्रै रहेछ, ल ठिक छ है। सुन्नु है राम्रोसँग, अब राम्रो ध्यान दिउँ। पानी पनि बोकेर जान्छौँ हामी त्यहाँ माथि जाँदा, औजार लान्छौँ, पानी लान्छौँ। लगेको औजार माथि फालिराखेर आउँदैनौँ, लगेको औजार माथि फालिराखेर आउँदैनौँ है। अब सबै रहर गरेर आइएको छ, कतिलाई जाउँ भनेर पनि आइएको छ होला, तर जे जसरी आए तापनि हामी माथिसम्म पुग्छौँ र पुरा समय काम गर्छौँ। एकछिन काम गर्छौँ आधी घन्टा, अनि कोही चाहिँ आधी चाहिँ यता आउने, कोही कता, अब मान्छे धेरै छ, कसले कसलाई कन्ट्रोल गर्ने भन्ने होइन है। पुरानो श्रमदाताहरू अब पहिला चाहिँ यस्तो टी सर्ट लाउने भन्थे, अब यस्तो टी सर्ट सबैले लगाएको छ है, नयाँलाई पनि दिन थालेको छौँ। पुराना श्रमदाताहरू होइन, पुरानो भन्ने बित्तिकै मैले यहाँ भनिराख्नु पर्दैन औँला भाँचेर नाम के अरे पुकारेर। राम्रो सुन्नु है, राम्रो सुनौ, राम्रो सुनौ, मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले नयाँ श्रमदाताहरूलाई कन्ट्रोल गर्ने।
यो परिवेशको बारेमा बुझाउने। यहाँ मैले 2 मिनट भनेर हुँदैन, त्यहाँ गएपछि अर्कै सिनारियो हुनसक्छ, अर्कै स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि कहाँनिर अप्ठ्यारो छ, कहाँ कसरी हिँड्ने, हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, कसरी हिँड्ने भन्ने बारेमा नयाँ श्रमदाताहरूले पुराना श्रमदाताहरूको कुरा सुन्नुपर्छ र पुराना श्रमदाताहरूले गाइड गरेर त्यो लाने हो। र हामी अब यताबाट जान्छौँ, यहाँबाट पाइपहरू पुर्दै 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 यो भेगमा चाहिँ साह्रै धेरै डढेलो लाग्छ क्या। त्यसले गर्दाखेरि अब पछि डढेलो लागेर हाम्रो पाइप के अरे जली गयो भनेदेखि त उता पानी आउँदैन। पानी आए नआएपछि आन्दोलन मात्रै गरेर केही हुन्छ? हुँदैन। नत्र अहिले पनि गरौँ, यतिको मासले आन्दोलन भइहाल्छ होइन। हुन्छ त आन्दोलनले? केही हुँदैन, अलिअलि हुन्छ, तर धेरै चाहिँ श्रमले नै हुन्छ। त्यसले गर्दाखेरि ध्यान दिउँ है। अब हामी श्रमदान गर्नको लागि माथितिर जान्छौँ। मैले बारम्बार भन्ने गरेको छु, हामीसँग सबैसँग फोन छ होइन। त्यो फोन आफ्नो जिम्मेवारी आफ्नै हो होइन। माथि गएर फोन नहराओस् कसैको पनि, जङ्गलमा गएर भरे फोन हराइराखेको, श्रम गर्न आयो भरे लास्टमा त फोन पो हराइराखेको, फाइदा हुँदैन। चोटपटक नलागोस् कसैलाई पनि। हामी जस्तो गएको छौँ त्यस्तै फर्कन्छौँ। अलिअलि सास बढेको पसिना आएको त्यो त नर्मल हो होइन, तर खुट्टा मड्केको होइन, चोट लाग्यो भनेदेखि राम्रो हुन्छ? त्यो नहोस् भनेरै मैले यो भनेको, नत्र नभन्दा पनि हुन्थ्यो होइन। त्यसले गर्दाखेरि सेफ्टीको कुरा हामीले बुझ्नु जरुरी छ। हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, पछाड मछाड गर्दै नहिँड्ने, ती कुराहरू छन्। र माथि काम कसरी गर्ने भन्ने बारेमा त त्यही साइडमै हामीले चाहिँ भनिहाल्छौँ, कसरी खन्ने भन्ने बारेमा। छोरी चेलीले सुनको गहना लगाएर ल्याउनु भएको छ भने त्यसलाई फुकालेर अहिले पर्समा अथवा चेनवाला झोलामा राख्दा राम्रो भरे त्यहाँ गएर सेउलाहरूले तानेर होइन सिक्रीहरू हरायो भने त्यो पनि नोक्सानै हुन्छ होला कि। अब हामीसँग बाटो नै छ कि होइन, छ भने त हरायो 2-3 तला भन्ने पनि हुन्छ होला, तर छ जस्तो लागेन मलाई। छ भने हात उठाउनु न कसैको है। त्यसले गर्दाखेरि है श्रमदानमा आउँदाखेरि कानमा झुम्काना होइन के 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 केहरू लगाएर आउनु हुँदैन छोरी चेलीले है। त्यो पनि एउटा कुरा याद गर्नु होला। अब हामी चोटपटक नलागोस् भन्ने हामी सबैको जिम्मेवारी हो, सबैले सोचिरहन्छौँ। तर कोही कसैलाई लागिहालेछ भने हामीसँग मेडिकल टिम छ होइन। यस्तो माइक बोक्ने मान्छे लिडर हो भनेर बुझ्दा हुन्छ। यस्तो माइक हामी त्यसै कसको जो कोहीलाई दिँदैनौँ। यस्तो माइक हुने मान्छेलाई भन्नुहोला अथवा पुरानो श्रमदातालाई भनेर मेडिकल टोली आएर प्राथमिक उपचार गरेर होइन हामी त्यसलाई तत्काल चाहिँ नै उपचार गर्छौँ। त्यो पनि कुरा छ हामीले बुझ्नुपर्ने कुरा। अब पानी लगिएको छ, यो पानीको चाहिँ होइन त्यो बोतल ठुलो छ, अब एक बोतल सट्टै खान सक्दैन होइन। म जस्तो एटलिस्ट म चाहिँ सक्दिनँ, कसै कसै सक्छ होला, अलिक पुड्के छु नि त सानो, त्यसले गर्दा त्यो पानी चाहिँ अलिकति खाने फाल्ने गरिएको पाइएको छ। त्यस्तो नगरौँ होइन, यो अत्यन्तै महँगो हुन्छ, यहाँ त छैन, त्यहाँ माथि पुऱ्याउनु चाहिँ महँगो हुन्छ। त्यो पानी चाहिँ सबैले बाँडेर खाने, अलग्गै पानी यसो चाहिँ खाने पनि गर्नुपर्छ हामीले। यी कुराहरूलाई ध्यानमा तपाईँले राख्नुहोला र त्यति राख्यौँ भनेदेखि तपाईँ हामी सुरक्षित हुन सक्छौँ। र हामी गएको मान्छेहरूमध्ये यहाँ सुन्नुहोस् है, यहाँ उपस्थित हुनुभएको सबै मान्छे माथि जान सक्छ जस्तो मलाई लाग्दैन। कोही त्यस्तो मेडिकल समस्या भएको मान्छे, प्रेसरको समस्या, यस्तो समस्या छ भने त्यो मान्छे यहीँ बस्दा हुन्छ है। हिँड्न सक्छु भन्ने त जाँदा हो, त्यस्तो खालको मान्छे चाहिँ यहीँ बस्ने, किनभने माथि गएर झन्सार त्यो भयो भने फेरि उसलाई पो बोक्नु कि औजार पो बोक्नु है। हाम्रो काजीमान दाई लगायतका ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ, हामीलाई हौसला दिनलाई 88 वर्ष पुगेर पनि आउनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्ता ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ 2-3 जना। तपाईँहरू यहीँ बस्ने हो, त्यहाँ माथि आउने होइन होइन। ती चिजहरू छन् र लगभग मैले यिनै कुराहरू राखेँ र अब अरू केही कुराहरू अझै पनि छ। हामी एउटा गीत गाउँछौँ होइन, एउटा गीत गाउँछौँ अनि त्यस पछाडि अरू कुराहरू पनि छन्। गीत गाउँ? कुन गीत गाउँ?
हाम्रो धरती हाम्रो आकाश।
ए हामी किन गीत गाउँछौँ थाहा छ? चेतनाको लागि, श्रमदानको लागि। सुरु गरौँ ल। हाम्रो धरती हाम्रो आकाश भन्ने थाहा छ हामीलाई? को कोलाई थाहा छ? हात उठाउनु त को कोलाई थाहा छ?
हेलो हेलो हेलो, ल गीत गाउँ है। सबैले हात माथि लगाएर, दुईटै हात, देश बनाउने हातहरू हेरौँ न, पछाडिकोले गरेको छैन। हाम्रो धरती हाम्रो आकाश।
हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईलाई लाज लाग्यो? देशभन्दा लाज लाग्यो? माटोभन्दा लाज लाग्यो? श्रमदानभन्दा लाज लाग्यो? लागेन भने उच्च स्वरमा सबैले गाउनुहुन्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सजाएर आफैलाई। हातेमालो गरौँ आजै सजाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म। यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउँ आऊ गरौँ श्रम। देशमाथि उठाउँ आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। श्रम लोभी लहलह फलाउँ यो देश। श्रम लोभी लहलह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। तपाईलाई देशभन्दा लाज लाग्छ? यदि लाग्दैन भने देशका लागि हराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा
जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद। तपाईहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजना हामी धरानबाट कोही आएका छौँ, कोही बाहिरबाट आएका छौँ। हामी माझ धेरै टाढोबाट हामीलाई सम्झेर उहाँ अमेरिकामा बस्नुहुन्छ र हाम्रो अभियानलाई धेरै समर्थन गर्नुभएको छ। उहाँले नैतिक, आर्थिक हरेक किसिमले सहयोग गर्नुभएको छ। उहाँ विराटनगरवासी हाम्रो चाहिँ नि प्रसन्न भट्टराई सरलाई मैले यहाँ माथि बोलाउन चाहेँ। हाम्रो स्टेज यस्तै छ है है। ल, उहाँलाई देख्नु भएको छ फेसबुकमा? फेसबुकतिर देख्नु भएको छ भनेको क्या होइन? उहाँ अत्यन्तै ठुलो समर्थक हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ, बजाइरहौँ अलिकति। धन्यवाद छ सम्पूर्ण श्रमदाताज्यूहरूलाई। र उहाँले हामीलाई सधैँभरि होइन नैतिक समर्थन गर्नेदेखि लिएर हाम्रो चाहिँ नि श्रमको सकारात्मक चर्चा परिचर्चा गराइदिने गरेर चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीलाई चाहिँ यो फायर लेन बनाउने जुन काममा त्यो पात उडाउने त्यो मेसिन छ नि, त्यो पनि उहाँले नै सौजन्य गरिदिनु भएको है। लगायतका तपाईँको शून्यमा पार उहाँ निर्माण, प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कुरामा उहाँले सहयोगहरू हामीलाई गरिराख्नु भएको छ। र उहाँ र उहाँ जस्ता विदेशमा रहेर हाम्रो श्रमको अभियानलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ। हामी निकोर्सी भन्नुको मतलब भोलि पर्सि निकोर्सी 28 गते हाम्रो श्रम संस्कृति अभियानको धरान उपमहानगरपालिका नगर कमिटी गठन कार्यक्रम हाम्रो रहेको कारणले धरान 16 को जोडसकुवा चोकमा 1 बजेको समयमा हामी भेट्छौँ। सबैजना आउनुहोला, अरू साथीहरू पनि लिएर आउनुहोला है। हामी प्रचार प्रसार गर्छौँ। र यो अभियान धरानमा मात्रै अहिले सञ्चालन भइराखेको छैन। बडो खुसी पनि लाग्छ। म एक समयमा होइन तपाईँको चाहिँ नि कसैले मेरो कुरा सुन्न मान्दैन थिए क्या। अहिले आएर मैले भनेको कुरा, मैले गर्न चाहेको कुरालाई त्यसको विरोध गर्नेहरू पनि छन्, आलोचना गर्नेहरू पनि छन्। राजनीतिमा त्यो हुन्छ। अब हामीले गर्दै गरेको पनि एक खालको राजनीति नै हो होइन। समाजमा राम्रा तत्त्व पनि हुन्छन्, नराम्रा तत्त्व पनि हुन्छन्, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, फलाम पनि हुन्छ भने जस्तो विभिन्न खालका तत्त्वहरूले संसार बनेको हुन्छ, समाज बनेको हुन्छ। र हाम्रा विपक्षीमा रहनुहुनेहरूले विरोध पनि गर्नुहुन्छ, तर हाम्रो श्रम अभियान यति धेरै फैलिराखिएको छ अहिले यतिखेरै पनि तपाईँको चाहिँ विभिन्न पालिकाहरूमा विभिन्न ठाउँमा नेपालभरि श्रम भइरहेको है। यो तपाईँ हाम्रो विचारले जितेको अवस्था हो, ताली बजाउनुपर्छ होइन। यो श्रम अभियानलाई यहाँसम्म ल्याउँदाखेरि ल्याउनका लागि अनेक परीको अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, पाठे भन्थे होइन। अझै पनि भनिरहेको छ कि छैन? छैन। तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन, यो देशको माटो नछोइकन यो देश बन्दैन, यो देशमा हामीले पसिना नबगाइकन देश बन्दैन। त्यसले गर्दाखेरि यो देशको उत्पादन र निर्माणका लागि हामीले श्रम अभियान गर्नुको विकल्प नरहेको कुरा हामीले अहिले सबैलाई जानकारी दिइसकेका छौँ। देश विदेशबाट हाम्रो समर्थकहरूले हामीले सहयोग गरिराख्नु भएको छ। त्यस्तै एउटा चाहिँ नि महान समर्थक भन्छु म, हाम्रो प्रसन्न भट्टराईजी अहिले यहाँ आउनुभएको छ। र मैले धेरै कुरा राख्नुभन्दा पनि मैले त जे कुरा भनिराखेकै छु उहाँको तर्फबाट होइन केही शब्द हामी सुन्नेछौँ।